धेरै भन्नाले सबैभन्दा पहिलादेखि चिन्छ होला यो होल लाइनभरि नै, because म भर्खर फर्केर यहाँनिर फिल्म स्टार्ट गर्दाखेरि त्यतिखेर सन्दीप पनि भर्खर स्ट्रगलिङ नै फेजमा हुँदाखेरि हामी फर्स्ट टाइम एउटा ट्रिप लिएर सँगै मिडल इस्ट गएका थियौँ प्रोग्राममा, होइन?
मैले चाहिँ तिमीलाई स्कुलदेखि चिन्थेँ।
सो होइन, मैले प्रोफेसनली भनेको। सो हामी दुवैजना स्ट्रगल गरिरहेको थियौँ त्यतिखेर, होइन? अनि प्लेनमा हामी सँगै पनि बसेका थियौँ। अनि त्यतिखेर मलाई अझ पनि याद छ, हामीले अस्ति कुरा पनि गरेका थियौँ, जुन पोस्टर थियो दसैँको प्रोग्राममा, सन्दीप र मेरो चाहिँ यत्रो यत्रो टाउको थियो कि तलतिर, अनि बिचमा चाहिँ यत्रो ठुलो राजेश मालजी हुनुहुन्थ्यो, होइन? अनि अर्को एउटा
Anjana, the sexiest dancer.
So basically त्यो बेलादेखि म चिन्छु सन्दीपलाई। I think so we both share our struggles and successes, and Sandeep is one of my closest friends. र यति हम्बल, यति डाउन टु अर्थ र यति जेन्युनली फनी मान्छे छ सन्दीप चाहिँ। यो म जहिले पनि भन्छु कि मेरो वर्स्ट टाइम्स अफ my लाइफमा पनि he's made me laugh एकदमै। सो बेसिकली त्यो रिलेसन छ उसँग। र रविन्द्रजीको त के कुरा गरौँ, उहाँ he's a fantastic actor र म त I feel very lucky every time म कुनै फिल्ममा उहाँसँग छु भनेपछि मलाई एकदमै I feel so lucky, ओ वा, रविन्द्रजीसँग काम गर्न पाउँदैछु। पाटोको जुत्तामा उहाँसँग पहिलोचोटि काम गरेको थिएँ, उहाँ मेरो बुवा बनेर अभिनय गर्नुभएको थियो, होइन? एकदमै रमाइलो भएको थियो त्यतिखेर पनि र अहिले पनि। सो यति ट्यालेन्टेड एक्टर हुनुहुन्छ, तर he's so humble and so genuine. So I think we are very proud to have you. र सुरक्षाको त अब के कुरा गरौँ, सन्दीपले भने जस्तै हो, she's like a boy trapped in a girl's body, होइन? त्यो चाहिँ कुन वेमा भन्दाखेरि एकदमै कुल छ कि विथ एभ्रिथिङ। म पनि एकदम कुल छु एक्चुली, केही कुराको खासै बाल दिन्न, उसले पनि दिँदैन। So I think that's how we gel also. सुटमा कतिचोटि रातभरि सुट हुँदाखेरि I remember, I think the most memorable was त्यो ट्री हाउसमा बस्दाखेरि अनि हावा लाग्ने, होइन? अनि त्यो ट्री हाउस हल्लिने, अनि हामीलाई भूकम्पको याद आउने, अनि हामी भागेर बाहिर जाने ट्री हाउस हल्लिने बित्तिकै, अनि फेरि फर्केर भित्र आउने। सो I think एकदम धेरै मेमोरिज छ with this team. Paramita is missing today, तर I had amazing time working with her as well, first time on screen यो गीतमा। र अर्को पनि हाम्रो गीत छ चिमुसी भन्ने, त्यसमा पनि हामीले सँगै काम गरेका थियौँ all night. So she is being missed today, but all in all it's a fantastic team. धेरै जस्तो कलाकारहरू भनौँ न फर्स्ट टाइम पेयरिङ हो, not just girl boy pairing मात्र होइन, जस्ट इन जेन्युन केमिस्ट्री पनि के। यो जुन प्रकारको स्टोरी, जुन प्रकारको प्रेजेन्टेसन लिएर दिपेन दाई आउने हुनुहुन्छ, उहाँको लागि पनि यो नौलो चिज हो, because I don't know Dipen दाले यस्तो यस्तो खालेको प्रोजेक्ट, यो खालेको जनरमा या यो विषयवस्तु लिएर पहिला उहाँले काम गर्नुभएको छैन। सो उहाँको लागि पनि नयाँ हो। र यो फर्स्टमै स्टोरी सुन्दै यो जुन प्रकारको प्लट छ, यो एकदमै एन्टरटेनिङ छ। I'm sure दर्शकले एकदमै मजा लुट्नुहुन्छ यो स्टोरी, यो कन्सेप्टबाट चाहिँ। सो उहाँले भन्नुभएको जस्तै एकदम धेरै बेरोजगारहरू, अहिलेको युवाहरूले सानोभन्दा सानो कुरामा यदि ध्यान पुऱ्याउनु भएन भने चाहिँ कसरी it can bring life changing, it changes your life basically. So त्यो खालको सेरोफेरोमा घुमेको छ यो चलचित्र। So thank you so much everyone. यहाँले गीत इन्जोय गरिदिनु भयो होला र आउँदो दिनमा पनि यहाँहरूको साथ पक्कै पनि हामीलाई चाहिनेछ। यहाँहरूको साथले नै हामी अगाडि बढ्न सक्छौँ। So thank you so much for being here and please हाम्रो गीतलाई सेयर गरिदिनुहोस्। Thank you.
सबभन्दा अगाडि चाहिँ सबैजना यहाँ उपस्थितलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी तपाईँहरूले यो गीत हेर्नुभयो, मन पराइदिनु भयो होला। त्यही हो, अब यहाँ क्रुको कुरा गर्दाखेरि यहाँ दिपेन दाई, this is the second movie मैले उहाँसँग काम गरेको, सेम एक्सपिरियन्स। उहाँ कतिको प्रोफेसनल हुनुहुन्छ मलाई पहिल्यैदेखि नै थाहा थियो, काम गर्न त्यतिकै सजिलो। माधव दाईसँग पनि फर्स्ट टाइम भइहाल्यो, शर्मिलाजीसँग पनि। अनि हाम्रो क्यास भयो, उहाँहरू चाहिँ अब त्यस्तै इन्सिडेन्ट्सहरूको कुरा गर्दाखेरि मेरो यो मुभीमा चाहिँ अर्को एउटा नेम पनि आएको थियो कि, एउटा जुन निक नेम चाहिँ जुन चाहिँ हाम्रो सन्दीप दाईले दिनुभएको चाहिँ के थियो भने एउटा सुट हाम्रो राति किर्तिपुरमा थियो होइन, अनि सबैजना गाडीमा बसिरहेको बेलामा चाहिँ हाम्रो रविन्द्र दाईले चाहिँ के भन्नुभयो भने ल अब सुरु गर्नु पऱ्यो भन्दाखेरि सन्दीप दाईले कुरा न लामखुट्टे आएकै छैन भनेर भन्नुभएको थियो क्या। त्यसपछि मेरो नाम
क्लियरिफाई दिइसक्यो।
एक्चुली लाइक के भएको थियो भने होइन, हामी एउटा त्यो सिन मात्रै होइन, हाम्रो चेजिङ सिन थियो होइन, अनि हाई स्पिडमा खिचिरहेको छ टाटा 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 लाएर, अनि यसलाई भ्याउँदै नभ्याउने कि यो दौडेको कहाँ पुग्दो रहेछ कि एकैचोटि दौड्यो भने होइन, अनि ओए लामो, अब लामो लामो खुट्टा भएको त के भन्नु होइन, अनि लामखुट्टे त्यही भएर भनेको।
अनि त्यसपछि त्यो गाडीवाला सिन हामी चाहिँ यसरी बसिरहेको थियौँ। अनि झाँजीले चाहिँ अब सुरु गरौँ, उहाँले चाहिँ र कहिले पनि भन्नु हुँदैन, फेरि जहाँ र आउँछ त्यो ड हुन्छ उहाँको, हुन्छ नि, सुरु लाउडेको छोरा, लाउडेको छोरा हुनुहुन्छ उहाँ। अनि सुरु गरौँ भनेको, अनि त्यसपछि मैले त्यसै खै त्यो लामखुट्टे आएकै छैन भनेको, उहाँले को लामखुट्टे, अनि त्यसपछि यो ठ्याक्क आयो, आउने बित्तिकै ढोका लागेको आफ्नै खुट्टा ठोकेको क्या। It was fun, man.
बुझिहाल्नु होला। त्यसै गरी रमाइलो थियो यो मुभी, एकदम एकदमै रमाइलो थियो। अनि यो गीतमा हामीले राजनजी धेरै धेरै धन्यवाद यस्तो राम्रो गीत दिनुको लागि यहाँलाई पनि। Praveen, thank you for teaching me how to dance है। उनीहरूले गर्दाखेरि नि म कम्फर्ट जोनमा आउन सकेको, प्रियङ्काले गर्दा पनि हो। She's an amazing dancer. ठिकै छ, उहाँहरूले ट्राई गर्नुभएको, राम्रो गर्नुभएको। नेक्स्ट टाइम झनै राम्रै हुँदै आउँछ, म पनि त्यही हो। सो यहाँको रमाइलो रमाइलो छ यो फिल्म, हेरिदिनु होला, जसले पनि हेर्नु मिल्ने, सबैजना सँगै मिलेर हाँस्नु मिल्ने, साथसाथै यो कमेडीको साथसाथै पनि अब यो म थपिदिन्छु, यसमा इमोसन्सहरू छन्, जस्ट कमेडी मात्र नभइकन सिचुएसनल खालि कमेडीहरू छन्, फोर्स केही पनि छैन। अनि नेचुरली नै कतिको इमोसन्सहरू हामीले अब दर्शकहरूलाई जतिसम्म हामीले त्यो फिल गराउन सक्छ त्यही अनुसारले नै हामीले यसलाई काम गर्न खोजेका छौँ। हेरिदिनु होला, माया गरिदिनु होला नेपाली चलचित्रलाई, त्यही भन्दै धन्यवाद भन्न चाहन्छु।
अब चङ्गा चेट चाहिँ एउटा फेन्टास्टिक जर्नी अफ डिफ्रेन्ट क्यारेक्टर्सको हो। त्यसमा म पनि एउटा क्यारेक्टर भएको छु। सबैको जोडी आउनु भएको छ, मेरो जोडी नआउँदा चाहिँ आफूलाई खल्लो महसुस भइरहेको छ, तर म एक्लै म्यानेज गरिरहेको छु त्यसको लागि। बडा खुसी छ। रविन्द्रजीलाई देखेर बडा खुसी लाग्छ मलाई। जीवनमा पहिलोचोटि उहाँको नृत्य हेर्न पाएँ र यति रिदममा नाचेको छ, हरेक बिटलाई समातेको छ। Everyone is fantastic actor. मैले उहाँहरूबाट धेरै चिज सिक्ने मौका पाएँ होइन। Priyanka is one of my favourite. त्यसै गरी आयुष्मान, we share a lot of thing होइन। So I could know him in and out that he is a fantastic human being. And I would like to congratulate you guys both, right?
Thank you.
And you look is good together. आफ्नो जोडी नहुँदाखेरि। एन्ड बडा रमाइलो भयो। दिपेन्द्र राई साहब is very settled, तर एकदमै हुन्छ नि डिटरमाइन्ड। हामीले यो यसको एक्सपिरियन्स भनौँ वा यो सिनेमाको जर्नीको बारेमा भन्दाखेरि चाहिँ हामीले भनौँ न अलमोस्ट 36 आवर्स नै काम गरे होला कतिपय टाइममा त, तर we never feel like we working that hard. किन भन्दाखेरि दिपेन्द्रले जहिले पनि काम गराउँदाखेरि जे चिज चाहिन्छ त्यति मात्रै गरायो, त्योभन्दा बढी नगर्न दियो, नगर्नु कसैले गर्ने मौका नै पायो होइन। बेला बेलामा म चाहिँ दिमाग खान जान्थेँ, यसो गरे कसो होला, यो चाहिँ ठिक हो तर चाहिँ अब चाहिँ नगरौँ भन्ने थियो। म अर्को मेरो चाहिँ अर्को यो सिनेमाबाट अर्को एकदम मेरो मित्र हुनुभएको छ, जनकपुरबाट आउनुभएको छ झाँजी। उहाँको र मेरो दोस्ती यति जम्यो भनेर साध्य छैन। म झाँजीलाई देख्ने बित्तिकै हाँस्थेँ जहिले पनि के, किन भन्दा फुल अफ एनर्जी। तपाईँलाई म एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु, it's fun, full of fun. किनभने हामीले बडो एकदमै रमाइलो वातावरणमा यो फिल्म बनायौँ। झाँजीको चाहिँ अर्को एउटा सिनेमाको कमिटमेन्ट थियो, उहाँ he was trying to like fly के अरे सिमरा। त्यही दिन हाम्रो एकदम इम्पोर्टेन्ट सिन क्यान्सर हस्पिटलमा सुट गर्नुपर्ने थियो।
अनि उताबाट पनि फोन आउने, यताबाट पनि फोन आउने, उताबाट टिकट पठाइसक्यो भन्थ्यो। अनि he's a very busy actor basically, तर त्यो उहाँले चाहिँ एउटा डेट दिनुभयो होइन, त्यो डेटको बारेमा उहाँको जयमै भएन कि मैले यो डेट दिइसकेको छु। अनि यहाँ हामी पुरा अब शङ्कर पाण्डे जुन हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ शरीर त्यस्तो भए पनि बाउन्सरको पनि काम गर्नुहुन्छ। सो त्यसपछि म, आयुष्मान अनि रविन्द्रलाई लिन चाहिँ उसको घरमा पनि पुगेका थियौँ। अनि उहाँलाई एउटा फोन आयो, "झाजी, तपाईँ के गर्दै हुनुहुन्छ?" भन्दा उहाँले भन्नुभयो, "अहिले म कोमामा छु, एकछिनपछि मर्छु, तपाईँ र मेरो भेट कि सिमरामा हुन्छ कि आर्यघाटमा हुन्छ।" सो, यति पीडामा पनि हँसाएको छ यो मान्छेले। So we had a great time. Film एकदम राम्रो बनेको छ, मैले खुलेर भनेको। यहाँ सुरक्षा पन्त चाहिँ कस्तो लाग्छ भने मलाई सुरक्षा कुमार पन्त हो कि जस्तो लाग्छ। पुरै केटा मान्छे जस्तै हो उहाँ एकदम। त्यस्तो मास भयो, बच्चाहरू तर्सिन्छ। सो मैले यहाँ मैले ट्रुली म सबैजनासँग इन्टरेक्ट चाहिँ राम्रै गर्न पाएँ, तर मेरै जोडीसँग चाहिँ गर्न पाएको थिएन मैले, पारमितासँग चाहिँ होइन। नाम पनि it's like difficult, Paramita and Parimita, but she is fantastic actor. हामीले बडो रमाइलो गरेको छौँ, रमाइलोसँग फिल्म बनेको छ। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ टु बी भेरी अनेस्ट, आफूले खेले फिल्म राम्रो भन्नुपर्छ भनेर भनिन्छ होइन, अब राम्रो छ एकचोटि हेरिदिनुहोस् होइन प्लिज, यस्तो लाग्छ कि बाढी पीडितहरूसँग सहयोगमा आएको हो। तर म यो फिल्ममा चाहिँ, यो सिनेमा चाहिँ एकदम निर्धक्कका साथ भन्न सक्छु कि यो सिनेमा बहुत राम्रो बनेको छ। म डबिङमा बसिरहेको छु, फाइनल डे हो मेरो डबिङको आज। सो थरली हेर्दाखेरि एकदम इन्टरटेनिङ छ, बडो राम्रो सिनेमा बनेको छ। सो सबैलाई चाहिँ मैले भनिसकेको छु, जहिले पनि भनेको छु, तपाईँ सबै पत्रकार मित्रहरू चाहिँ हाम्रो सिनेमाले पाउने लिफ्ट हो। हामी सजिलै माथि झट्ट उठ्छौँ, नभए हामीसँग भर्याङ त छँदैछ फेरि होइन, आफै हिँडेर पनि पुग्छौँ। तर तपाईँहरूले मलाई सजिलो पारिदिनुहोस्, हामी सबैलाई जसरी नेपाली चलचित्र उद्योगलाई जसरी सहयोग गरिरहनु भएको छ, फेरि सहयोग गर्नुहोस्। Thank you very much. अब चाहिँ सुरक्षाको पालो, सुरक्षा। यसमा पनि सल्लाह भइरहेछ।
अब यतै भन्दै बस्नु के गर्नु? One of the best team अहिलेसम्म काम गरेको मध्ये, and I would really love to share this. एकदमै खुसी लाग्छ किनभने specially I never work with this amazing actors, Priyanka ji and Ayushman ji. Okay जी, अहिले त क्यारेक्टरबाट बाहिर निस्किसक्यो नि त। But anyways, so they are amazing people. जसले चिन्नु हुँदैन उहाँले भन्न सक्नु हुँदैन होइन, तर उहाँसँग काम गरेपछि I realize that they are fantastic people. By the way, congratulations. अनि यो टिम जो हुनुहुन्छ, यो चाहिँ मेरो लागि चाहिँ फिल्म इन्डस्ट्रीको जर्नीभरि एज अ ब्लेसिङ टिम भएर चाहिँ आउनु भएको छ, स्पेसली दिपेन्द्रजी। जुन किसिमको अपलिफ्ट मैले मेरो करियरमा पाएको छु, I think one of the best uplift चाहिँ उहाँको तर्फबाट पनि आएको छ indirectly. And talking about this मुस्टान्डास, यो चाहिँ मेरो दोस्तानाहरू थिए and we used to hang out a lot. हामी तिनजना चाहिँ एकदमै नै रमाइलो गर्थ्यौँ भनौँ न, क्यारेक्टरमा फर्ममै बस्थ्यौँ र एकदमै हँसाउनु भयो। तर खासमा म यति धेरै बोल्छु सोचेको थिइनँ होइन, म अलिक ओभरवेल्म भएँ। मलाई खास भन्नु मन लागेको चाहिँ के थियो भने आफ्टर भेरी लङ टाइम हामीजना सबैजना जुन सँगै छौँ नि, यो ह्याप्पिनेस यति धेरै छ कि मलाई अरू कुनै शब्द निकाल्न पनि आइरहेको छैन, भन्न पनि मन लागिरहेको छैन। तर एउटा अङ्ग्रेजीमा भन्छु होइन, "All is well that ends well" is a very famous proverb भनौँ न। अन्त्यमा राम्रो हुन्छ भनेपछि सबै चिज राम्रो हुन्छ। सो I think त्यो भाइब्स आएको छ। Thank you so much for coming. हामी चाहिँ तपाईँको मायाको सहयोगको अपेक्षा चाहिँ गरिरहनेछौँ। Thank you.
नमस्कार, यहाँ उपस्थित हुनुभएको सबैजनालाई। अब आधीभन्दा बढी त आइ नै सक्यो कुरो, अब के भन्ने, अब मेरो त ठाउँ नै छैन, डिक्सनरी नै पल्टाउनु पर्ला जस्तो अवस्था छ। म सानो एउटा कुरा के भन्छु भनेदेखि, म कहिल्यै यो डान्स भन्ने बित्तिकै एकदम भाग्ने मान्छे।
डान्स सुने कि हेर्न चाहिँ एकदमै मन पर्ने। फाइट, खास अनि खुकुरीवाला फाइट, बरु बन्दुकवाला ठिक छ, खुकुरीवाला फाइट, त्यो भन्चरोवाला फाइट एकदमै डर लाग्ने हो यो। अनि गीत त त्योभन्दा पनि गाह्रो। जति भन्दा पनि म प्रवीणलाई भन्थेँ, प्रवीण अलि मिलाउने यार, मलाई यसो यताबाट ल्याएर त्यताबाट निकाल्यो, यस्तो अलि तिमीहरूको त धेरै आइडिया छ नि यार, मलाई यसरी छिराऊ अनि फुत्त उता निकाल्यो। अनि होइन दाइ, तपाईँ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। उता माधव सरलाई भनिदिन्थ्यो कसले न कसले, केहन बात करै छै, करू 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 करू, कहाँ जान्छु त्यहाँ समस्यै समस्या छ। अब हामी चाहिँ डाइरेक्टर साहेबलाई फेरि दिपेन सरनिर त बोल्नै नहुने, उनी उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो तनावमा, तापनि प्रयास गरियो, डराई डराई प्रयास गरियो। आज हेर्दाखेरि त मलाई आफै विश्वास लागिरहेको छैन कि मैले नाचे हो त्यो, म आफै कन्फ्युज भएँ र मलाई राम्रो पनि लाग्यो। आफू अब आफैले काम गरेको कसरी भनौँ, तापनि खोइ निस्किहाल्यो भनौँ न, मलाई राम्रो लाग्यो र म एकदम यो फिल्मबाट आशावादी छु। धन्यवाद।
गजब गीत बनेको छ। अनि Priyanka was travelling abroad, I guess, होइन, त्यो उसको फ्लाइट थियो क्या। अनि यसको गीत मात्रै यसको चाँडै चाँडै सकाइरहेको थियो क्या। हामी पनि कुरेर बसिरहेको छौँ। अनि मैले साला हामी चाहिँ के कोरस साइड साइडमा नचाउँछस् के हो यो? र त्यसलाई यति परेसान गरेको थिएँ मैले है। अनि यसले मलाई यस्तो अप्ठ्यारो सिचुएसनमा राखेछ, त्यो ऱ्याप गाउन लाग्छ मलाई। भगवान कसम, त्यो ऱ्याप मैले पनि अहिलेसम्म बुझेको छैन, तर मलाई एकदम सुहाएको छैन त्यो। हेर्दा पनि त म त्यो किडन्यापरहरू जस्तै देखिन्छु, सुहाइहाल्छ त। So we had a fun. मलाई त्यो चाहिँ मैले ट्रिक अर्को गीतको लागि चाहिँ अहिलेदेखि भनिदिन्छु होइन, त्यो ऱ्याप गाउनलाई चाहिँ एकदम सजिलो रहेछ।